हाम्रो सानो सानो ल ए सानो, ओहो ल हेर्नुहोस् त, यसरी सानो सानो भाइ बहिनीहरूले पनि यहाँ ढुङ्गा एउटा दुईवटा बोकेर चाहिँ श्रम गरिराख्नु भएको छ।
पहेँलो मेरो छोरो यो चाहिँ।
यो हो परिवर्तन भनेको चाहिँ यो हो साथीहरू है। मान्छेले परिवर्तन भएन भन्छ होइन सर, परिवर्तन त यो हो नि त होइन।
परिवर्तन त धेरै परिवर्तन आइसक्यो होइन, धरानको हकमा परिवर्तन धेरै राम्रो आइसक्यो होइन।
धेरै परिवर्तन आइसक्यो नि त
हजुर हजुर हजुर,
के छ दाइ, यो ठाउँ अत्यन्तै जोखिमपूर्ण पानीले बनाएको दृश्य हामीले देखिरहेका छौँ होइन। तपाईँ कता वार्ड नम्बर कुन कति भयो?
पाँचै हो, यहीँ नजिकै हो, नजिकै हो।
5 हो नि, नजिकै हो नि होइन। कस्तो लागिरहेछ त अब मेयर साहबले टक्कै आज यो श्रमबाट नगर्नु हो भने त यसले त दिनदिनै दिनदिनै झन् ठुलो क्षति पुर्याउने सम्भावना देखियो होइन।
हजुर, अब यसमा त सालिन्दा यस्तै हुन्छ होइन, यो जति माथिबाट सबै यो बाटो बालुवा गिटी सबै आउँछ, अनि यहाँ पुर्छ, अनि पुरेपछि यो सबै ओभरफ्लो हुन्छ क्या, अनि घरको यतातिर आँगनतिर उतातिर आँगनतिर छिर्छ, अनि वर्षेनी नै हुन्छ यो होइन, वर्षेनी हुन्छ यो।
हजुर। ए वर्षेनी नै हुने हो यो।
योचोटि मात्रै होइन, अस्ति पनि श्रमदान भयो क्यारे होइन, बेला बेलामा श्रमदान हुन्छ। ठुलो बाढी आयो भने फेरि नै पानी वात्तै आउँछ, अनि फेरि फेरि बढाएर फेरि वात्तै आउँछ क्या, माथिबाट बगाएर ल्याइहाल्छ।
माथिबाट यो बगाएर ल्याइहाल्दो रहेछ होइन।
पुल पनि फेरि यहाँ अलिकति होचो होचो छ, तर फेरि यो पुलभन्दा मुनिको उचाइ त एक मान्छे त लगभग छ कि पुरी नै हाल्छ क्या, पुरी नै हाल्छ।
हो हो पुरिहाल्छ।
अनि आज सभ्य र भव्य श्रमदान यहाँ देखिरहेछौँ हामीले होइन। अब यो चाहिँ अब यो जुन समस्या छ केही समयको लागि समाधान हुन्छ, स्थायी समाधान चाहिँ अहिलेसम्म खोजिएको छैन। त्यसो छ,
त्यस्तो छ भनेपछि यो भनेपछि अहिले तत्कालको लागि चाहिँ होइन, अस्थायी रूपमा होइन स्थायी रूपमा मात्रै हो। फेरि पानी आयो भने यो यस्तै भइहाल्छ फेरि होइन।
यस्तै भइहाल्छ। ठुलो पानी पऱ्यो भने माथिबाट वात्तै आइहाल्छ क्या।
यसको दीर्घकालीन कहिले यस्तो नहुनको लागि चाहिँ के गर्नुपर्छ तपाईँको विचारमा क्या यो?
यसको लागि त मलाई अलिकति कन्सेप्ट भएन, प्लान मेकरहरूले पनि बुझ्नुपर्छ होइन। अब प्लान मेकरहरूले गर्नुपर्ने कामहरू हो, हामी त यसो श्रमदानमा आएर यसो लाइनमा बस्दिने, श्रम गर्दैन मात्रै हो क्या होइन।
भनेपछि यसमा विज्ञ होइन, भूगोल विज्ञहरूले होइन अब के छ यसको लागि त्यो तरिकाको लागि अपनाएर चाहिँ अगाडि बढ्नुपर्ने स्थिति देखियो यहाँ होइन।
त्यस्तो
किनभने नत्र भने खोला नजिक रहेछ क्या यहाँ होइन, खोलाको डेप्थ नजिक छ यहाँ,
खोला नजिक छ, खोला नजिक छ, तर खासै रिस्की चाहिँ छैन क्या, यस्तो बगाउने चाहिँ होइन क्या, फेरि बगाउने घर भत्काउने त्यस्तो चाहिँ होइन, रिस्की चाहिँ होइन।
रिस्की चाहिँ छैन।
तर प्रायः के हुन्छ भन्दाखेरि हिलोहरू आउँछ बेला बेलामा, त्यो गिटीहरू आँगनमा ल्याइदिन्छ। अनि हाम्रो यता त्यो परतिर त्यो प्रगति मार्ग भन्ने चाहिँ प्रगति मार्ग यहाँबाट ओभरफ्लो भएर त्यो प्रगति मार्गमा सुत्रै पानी बाटैबाट जान्छ कि, अनि त्यो यत्रो भल जान्छ नि त, अनि त्यो सबै खाल्डै खाल्डो बनाइदिन्छ क्या।
बाटैबाट जाने भयो।
अनि रातिखेर पानी परेर खाल्डो बन्छ, अर्को दिन त्यहाँबाट हिँड्दाखेरि पुरै चाहिँ तपाईँको यता र उता सबै खाल्डो हुन्छ।
चिप्लिने समस्या त्यो देखियो होइन।
समस्या त्यो छ।
यसको लागि चाहिँ अलिकति गरेर यो पुललाई पनि अर्को बनाएर फराकिलो बनाउनु पर्ने स्थिति पनि देखियो क्या यहाँ होइन।
हो हो, सही हो, सही हो, सही हो।
हस्, धेरै धेरै धन्यवाद ल।
जिनिस त्यस्तो छ है, जिनिस।
ल, धन्यवाद छ ल।
ल, thank you, thank you.
हाम्रो यहाँ साना साना भाइ बहिनीहरू यसरी काम गरिरहेको छ यहाँ हेर्नुहोस्। ल ल ल, माथि माथि बिस्तारै, आमामामा, यो हो नि त, यो हो नि त तरिका। ल ल, यहाँ साना साना भाइ बहिनीहरूले पनि धमाधम, हाम्रो दिनेश दाई पनि हुनुहुँदो रहेछ यहाँ, खन्दै भए पनि ढुङ्गा निकाल्दै हुनुहुन्छ उहाँले। र यसरी साना साना भाइ बहिनीहरूले पनि यहाँ काम गरिरहेको दृश्य छ। यो चाहिँ एउटा हाम्रो मसाने, नामै मसाने रहेछ दाइ होइन, नामै मसाने, अलिकति अप्ठ्यारो अप्ठ्यारै हुँदो रहेछ नि त यो त। अनि पुरै यसले त यो त खोलाको छेउछेउ भन्दा नि हाइटमा पुगिसकेको रहेछ के। ल यहाँ हेर्नुहोस्, हाम्रो भाइ बहिनीहरूले, साना साना भाइ बहिनीहरूले पनि बोरामा ढुङ्गा बोकेर चाहिँ ड्याङ्की ड्याङ फाल्दैछ है यहाँ। ल ल, यो हो नि त काम गराइ, काम गराइ ठिक छ है, ठिक छ। नमस्कार।